फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि परिचालन गरिएका निर्वाचन प्रहरीको विदाई गरिएको छ। निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरीको 40 दिनको सेवा पूरा भएपछि बिहिबार विदाई गरिएको हो। विदाई कार्यक्रममा निर्वाचन प्रहरीलाई धन्यवाद पत्र सहित सम्मान गरिएको थियो। निर्वाचन प्रहरीलाई 40 दिन निर्वाचन सुरक्षामा खटिए बापत सरकारले 34,776 रुपियाँ तलब प्रदान गरेको छ। त्यसबाहेक उनीहरूले रासन र आउजाउ गर्न 846 रुपियाँ थप तयारी खर्च पाएका छन्। निर्वाचन प्रहरीले 4 दिनको लागि दैनिक 300 को दरले खाजा खर्च पाउनेछन्। पोसाक बापत छुट्टै रकम उपलब्ध गराइएको स्रोतले जनाएको छ। निर्वाचन सुरक्षाका लागि नेपाल प्रहरीले 1,33,980 जना निर्वाचन प्रहरी भर्ना गरेको थियो भने सशस्त्र प्रहरीले निर्वाचन सुरक्षामा 15,110 जना निर्वाचन प्रहरीलाई परिचालन गरेको थियो।
देशको लोकतान्त्रिक प्रक्रियालाई सफल बनाउनको लागि निर्वाचनको समयमा सुरक्षाको जिम्मेवारी सम्हालेर अहोरात्र खटिनुभएका सम्पूर्ण प्रहरी कर्मचारीहरू र निर्वाचन प्रहरीहरूको योगदान अत्यन्तै प्रशंसनीय र महत्त्वपूर्ण रहेको छ। यहाँहरूको कर्तव्यनिष्ठ अनुशासन र समर्पणका लागि निर्वाचन प्रक्रिया यो समर्पणका कारण यो निर्वाचन शान्तिपूर्वक र व्यवस्थित रूपमा सम्पन्न भएको हो। राष्ट्र सेवा गर्ने एउटा सुनौलो अवसर प्राप्त गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई बधाई पनि व्यक्त गर्न चाहन्छु र यो निर्वाचनलाई शान्तपूर्वक व्यवस्थित तरिकाले सम्पन्न गर्नलाई यहाँहरूको महत्त्वपूर्ण योगदानका लागि हार्दिक धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।